भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई धरतीमा जम्मा 8वटा वैकुण्ठ छ अरे, कुन कुन त हो भन्दा यहाँ तपाईहरुलाई बताउन गइरहेको छु। 1 नम्बरको वैकुण्ठ भनेको नैमिषारण्य धाम हो, जहाँ सुतजीले सनक आदि ऋषिहरूलाई 18 पुराण सुनाउनु भयो भने 2 नम्बरको वैकुण्ठ जगन्नाथपुरी भनेर बताइन्छ भने 3 नम्बरमा द्वारिकापुरी धाम, 4 नम्बरमा तिरुपति बालाजी अथवा तिरुमला पनि भनिन्छ। तिरुपति, तिरुमला र तिरुपति एउटै जग्गा हो। अनि 5 नम्बरमा बद्रीनाथ धाम, 6 नम्बरमा मुक्तिनाथ धाम, 7 नम्बरमा श्रीरङ्गमा रङ्गनाथ स्वामीजी, 7 नम्बरमा, 6 नम्बरमा रङ्गनाथ स्वामीजी, 7 नम्बरमा पुष्कर क्षेत्र, 8 नम्बरमा श्री रामेश्वरम तामिलनाडु। यो त रामेश्वरम तामिलनाडु पर्दछ भने पुष्कर क्षेत्र पर्दछ राजस्थानमा। श्रीरङ्गम पनि यो साउथ इन्डियामै पर्दछ। मुक्तिनाथ नेपालमा पर्दछ भने तिरुपति बालाजी पनि साउथ इन्डियामै पर्दछ। बद्रीनाथ चाहिँ यता पर्छ। अब यो जगन्नाथपुरी भनेको उडिसामा पर्दछ। द्वारिकापुरी उयसमा पर्दछ, युपीमा पर्दछ। नैमिषारण्य पनि यो युपी साइडमै पर्दछ है। यसरी धरतीमा जम्मा 8वटा वैकुण्ठ छन्। त्यसमध्येमा अहिलेको महत्त्वपूर्ण, अहिलेको जुन साक्षात् वैकुण्ठ चाहिँ कसलाई मानिन्छ त भन्दाखेरि अहिलेको वैकुण्ठ भनेको जगन्नाथपुरीलाई मानिन्छ। जुन जगन्नाथ भगवान त्यहाँ हुनुहुन्छ, उहाँलाई जगन्नाथपुरीलाई नै अहिलेको साक्षात् वैकुण्ठ भनेर मानिएको छ है। यसरी जम्मा 8वटा वैकुण्ठको नाम तपाईहरुलाई मैले बताएँ। जय जय श्री राधे श्याम।